अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीपछि अन्तत कोलम्बियाले अमेरिकाबाट निर्वासित आफ्ना नागरिकलाई देशमा प्रवेश दिन सहमति जनाएको छ। यो सँगै अमेरिकी राष्ट्रपति ट्रम्पले अतिरिक्त शुल्क लगाउने धम्की फिर्ता लिएका छन्। आइतबार बिहान कोलम्बियन आप्रवासी बोकेका दुई अमेरिकी सैनिक विमानलाई कोलम्बियाले आफ्नो देशमा अवतरण गर्न अनुमति नदिएपछि राष्ट्रपति ट्रम्प र कोलम्बियाली समकक्षी गुस्ताभो पेट्रोबीच शुल्कको विषयलाई लिएर विवाद चर्किएको थियो। कोलम्बियाली राष्ट्रपति पेट्रोले अमेरिकी सैनिक विमानलाई अवतरण गर्न रोकेपछि ट्रम्पले कोलम्बियाबाट आउने सम्पूर्ण आयातमा आपतकालीन 25% शुल्क लगाउने र त्यसलाई एक सातामा 50% पुर्याउने चेतावनी दिएका थिए। साथै कोलम्बियाली नागरिकलाई ट्रम्पले यात्रा प्रतिबन्ध लगाउने र अमेरिकामा बसोबास रहेका कोलम्बियाली कूटनैतिक अधिकारीहरूको भिसा खारेज गर्ने आदेश समेत दिएका थिए। एपी न्युजका अनुसार आइतबार राति व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले अमेरिकाले निर्वासनमा रहेका कोलम्बियालीलाई तत्कालै अमेरिकी सैनिक विमान मार्फत फिर्ता पठाउने सहमति भएको जानकारी दिएकी छन्। उनले ट्रम्पले घोषणा गरेका शुल्क तथा आर्थिक प्रतिबन्ध तत्काल लागू नगर्ने तर कोलम्बियाले सहमति उल्लङ्घन गरेमा ती प्रतिबन्धहरू पुनः लागू हुने बताइन्। कोलम्बियाली विदेश मन्त्री लुइस गिल्बेर्टो मुरिलोले अमेरिकाले आप्रवासीलाई पुनः कोलम्बिया पठाउन सुरु गरेको पुष्टि गरेका छन्। अमेरिकाको आप्रवासन नीति कार्यान्वयनका क्रममा राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकालमा यो पहिलो पटक अर्को देशसँग यसरी ठूलो विवाद चर्किएको हो। गत हप्तादेखि अमेरिकी सैन्य विमान मार्फत आप्रवासीहरूलाई फिर्ता पठाउने प्रक्रिया सुरु गरिएको हो। व्हाइट हाउसका सीमा सुरक्षा प्रमुख टम होमनका अनुसार यो प्रक्रिया नियमित रूपमा जारी रहनेछ। तर यस कदमको विरोध ब्राजिलले पनि गरेको छ। अमेरिकाले आफ्नो देशमा बसिरहेका 88 जना ब्राजिलका नागरिकलाई पनि विमान मार्फत फिर्ता पठाएको थियो। यस कदमलाई ब्राजिलले अपमानजनक भनी टिप्पणी गरेको छ। कोलम्बियाले तेल, खनिज पदार्थ, धातु र कफी प्रमुख रूपमा अमेरिका निर्यात गर्छ। ट्रम्पले भनेअनुसार आयात शुल्क लगाउने हो भने यी वस्तुहरू अमेरिकी उपभोक्ताका लागि महँगो हुनेछ। आर्थिक तथा कूटनैतिक विश्लेषकहरूले कोलम्बियालाई वासिङटनसँग सम्बन्ध जोगाउन संयमता अपनाउनु पर्ने सुझाव दिएका छन्। अहिले सिकागो क्षेत्रबाट मात्र 2400 जना अवैध आप्रवासी पक्राउ परिसकेका छन्। पक्राउ गरिएकाहरू इराक र बेलिजका जेलमा परेका अपराधीहरू भएको पनि न्युज नेसनको समाचारमा दावी गरिएको छ। अमेरिकाले अवैध आप्रवासीहरूलाई फिर्ता गर्न पहिलो पटक सैन्य जहाज प्रयोग गरेको छ। अमेरिकी मिडिया एबीसी न्युजका अनुसार टेक्ससबाट सैन्य जहाजमा 17 जनालाई ग्वाटेमालामा फर्काइएको छ। यस्तै सैन्य जहाजबाट फर्काइएका अरू देशका अवैध आप्रवासीहरूको तस्बिरहरू पनि अमेरिकी मिडियाहरूमा सार्वजनिक भएका छन्। हात बाँधेकाहरूलाई लाइन लगाएर सैन्य जहाज मार्फत स्वदेश फर्काइएका अवैध आप्रवासीहरूका तस्बिर अमेरिकी मिडियाहरूमा आएका छन्। अमेरिकामा अवैध आप्रवासीहरूको आँकडा करोड बढी भएको देखिएको छ। उनीहरूलाई भटाभट स्वदेश फर्काउने ट्रम्पको योजना छ। यसमा 3000 बढी नेपाली हुने बताइएको छ।